न्यायाधीश रोज्ने कानुन व्यावसायिक अधिकार नभएको प्रधान न्यायाधीश राणाको भनाई। निवेदन फिर्ता नलिए अदालतको अवहेलनामा कारबाही गरिने चेतावनी। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल, पछिल्लो 24 घण्टामा 6,636 जना निको। अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका नाममा षड्यन्त्र गर्दै गएको भन्दै भ्रममा नपर्न माधव कुमार नेपाल पक्षको कार्यकर्तालाई अपिल। स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी, आक्रमण गर्नेलाई कडा कारबाही हुने। जनमोर्चाका नेता कृष्ण थापाको प्रदेश सभा सदस्य पद पुनर्बहाली गर्न सर्वोच्चको आदेश। चुरे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी नहुने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्पष्टोक्ति। प्रदेश 2 को जसपा संसदीय दलको नेतामा लालबाबु राउत चयन, कर्णालीमा नवनियुक्त काङ्ग्रेसका दुई मन्त्री लिए शपथ। आश्वासन मात्र समस्या उस्तै भएको बाँदरमुडे घटना पीडितको भनाई। रेकर्ड तोड्दै नेप्से 2900 बिन्दुभन्दा माथि, 17 अर्ब 27 करोड रुपियाँको कारोबार। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको नेपाल स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने। दर्शक महानुभावहरू नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन महानगरपालिका, कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेरिरहनु भएको छ भने रेगुलर लेखिदिनुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनका सुनवाईमा कुन न्यायाधीश राख्ने भन्ने कानुन व्यावसायिक अधिकार नभएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन मुद्दाको विवादमा 11 न्यायाधीशलाई हेर्न नमिल्ने जनाउँदै कानुन व्यवसायीले दिएको निवेदन फिर्ता लिन उहाँले आग्रह गर्नुभयो। प्रधान न्यायाधीश राणाले हिजो निवेदन पेश गर्ने अधिवक्तालाई निवेदन फिर्ता नलिए अदालतको अवहेलनामा कारवाही गरिने चेतावनी समेत दिनुभयो। अधिवक्ता रामराज घिमिरेले संवैधानिक इजलासमा हिजो समितिका सहित वरिष्ठ क्रममा रहेका 11 न्यायाधीशले प्रतिनिधि सभा विघटनमा मुद्दा हेर्न नमिल्ने जिकिर गर्दै निवेदन पेश गर्नुभएको थियो। निवेदनमा संसदीय सुनवाईबाट आउनुभएका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की हुँदा नियुक्ति न्यायाधीशलाई इजलासमा राख्न नमिल्ने उल्लेख छ। संवैधानिक इजलासप्रति प्रधान न्यायाधीशले हिजो गठन गर्नुभएको संवैधानिक इजलासप्रति महाधिवक्ता रमेश बडालले आपत्ति जनाउनु भएको छ। इजलासमा सुनवाई सुरु हुने बित्तिकै उहाँले प्रश्न गर्नुभयो, दुईजना न्यायाधीशलाई किन हटाइयो, आफै छाडेका दुईजनालाई किन फेरि राखियो र? संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन र संविधानको धारा 76 को धारा 5 अनुसार सरकार गठनका सन्दर्भमा परेको रिट निवेदनमाथिको सुनवाई गर्न गठित इजलासप्रति फेरि प्रश्न उठेको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणाका अध्यक्षतामा वरिष्ठतम न्यायाधीश दिपक कुमार कार्की तथा न्यायाधीश रिमिरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको छ। वरिष्ठताका आधारमा न्यायाधीश हरिकृष्ण कार्की तेस्रो स्थानमा पर्ने भए पनि अघिल्लो ओली सरकारका पालामा महाधिवक्ता भएका विषयमा प्रश्न उठेपछि उहाँ इजलासमा बस्नु भएको छैन। त्यसपछिका वरिष्ठता क्रमका आधारमा इजलास गठन गरिएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 6,636 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 89,217मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,471 जनाको PCR परीक्षण गर्दा 3,024 जना र 3,262 जनाको एन्टिजेन परीक्षण गर्दा 455 गरी 3,479 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा अहिलेसम्म पछिल्लो 24 घण्टामा परीक्षण गरिएको नमुनामध्ये 28.9% कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा प्राप्त विवरण अनुसार थप 19 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7,898 पुगेको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका नाममा षड्यन्त्र गर्दै गएको भन्दै भ्रममा नपर्न कार्यकर्तालाई अपिल गरेको छ। भर्चुअल माध्यमबाट बसेको नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले ओलीले एकातिर पार्टी एकता भन्ने र अर्कोतिर नेताहरूलाई कारवाही गर्दै जाने तथा सरकारमा बसेर मनपरी निरङ्कुश कामलाई निरन्तरता दिने काम भइरहेको भन्दै उहाँका कुरा पत्याउनै नसकिने निष्कर्ष निकालेको हो। आफूहरूले एकताको अनेकौं प्रयास गर्दा पनि ओलीले कमजोरी ठानेर झन पेल्दै गएको र अन्तिममा पार्टी विभाजनको सङ्घारमा पुर्याएको भन्दै नेपाल समूहले ओलीको चालाबाजीपूर्ण वार्ताको भ्रममा नपर्न सम्बद्ध सबैसँग आग्रह गर्नुभएको छ। क्रान्तिकारी पार्टी पङ्क्तिको रक्षा र विकासका लागि केपी ओली पक्षमा रहेका इमान्दार नेता र कार्यकर्ता लगायत नेकपा एमाले पङ्क्तिलाई आह्वान गर्दै नेपाल समूहले नेपालको संविधान, पार्टीको विधान र कम्युनिस्ट आन्दोलन एवं लोकतन्त्रको रक्षाका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने जनाएको छ। देशव्यापी रूपमा सङ्गठनलाई वडा र टोलसम्म अगाडि बढाउनु पर्ने नेपाल समूहको निष्कर्ष। यदि ओलीले एकता नै चाहेको भए पार्टीलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्ने, केन्द्रदेखि पालिकासम्म भएका कारबाही र स्पष्टीकरण फिर्ता लिनुपर्ने, प्रतिनिधि सभा विघटन गलत भनेर आत्मालोचना गर्नुपर्ने, संविधान र लोकतन्त्र मास्ने नियतका साथ भइरहेका काम बन्द गर्नुपर्ने लगायतका काम गर्नुपर्ने नेपाल समूहको भनाइरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा आइतबार हिजो त्यो अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले निकाल्नु भएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण भएका घटना सार्वजनिक भएपछि कारवाहीका लागि सरकारले कानुन बनाएको हो। अध्यादेशमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा हातपात गरेको या आघात पुर्याएमा 2 लाख रुपियाँसम्म जरिवाना वा 4 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। यस्तै स्वास्थ्यकर्मीलाई धम्की दिएमा वा मानसिक तनाव र अपमानजनक व्यवहार गरेमा 50,000 रुपियाँ जरिवाना र 1 वर्ष कैदको व्यवस्था छ। यस्तै स्वास्थ्य संस्थामा तालाबन्दी तोडफोड घेराउ गरेमा 2 लाख रुपियाँ जरिवाना र 4 वर्ष कैद सजाय र बिरामीको उपचार गर्ने कार्यमा अवरोध गरेमा 20,000 रुपियाँ जरिवाना र 3 महिनासम्म कैद वा दुवै सजाय दिइने अध्यादेशमा उल्लेख छ। कोरोना महामारीको समयमा स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि आक्रमण र धम्कीका घटना बढेपछि सरकारले पीडकलाई कडा कारवाहीका प्रावधान समेटेर राष्ट्रपति भण्डारी समक्ष अध्यादेश पेश गरेको थियो। राष्ट्रिय जनमोर्चाका नेता कृष्ण थापालाई प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्नुपर्ने सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। पार्टी निर्देशन नमानेको भन्दै जनमोर्चाले थापालाई पार्टी सदस्यता र गण्डकी प्रदेशसभा सदस्य पदबाट हटाएको थियो। पार्टीको निर्णयको विरुद्धमा थापा सर्वोच्च जानुभएको थियो। हिजो न्यायाधीश कुमार चुडालको इजलासले थापालाई पार्टीले राजनीतिक दल सम्बन्धी कानुन र व्यावहारिक कारणले पदबाट हटाउन नसक्ने भएकाले पुनर्बहाली गर्न आदेश दिएको हो। गण्डकी प्रदेशमा पार्टीको निर्णयलाई अटेर गरेर नयाँ सरकार बनाउन साथ नदिएको भन्दै थापालाई जनमोर्चाले प्रदेशसभा सदस्यबाट हटाएको थियो। जनमोर्चाका कृष्ण थापाले साथ नदिँदा गण्डकीमा एमाले र माओवादीले एमालेको तर्फबाट मुख्यमन्त्री बन्नुभएका पृथ्वीशोभा गुरुङलाई हटाएर काङ्ग्रेस नेतृत्वमा सरकार बन्न सकेको थिएन। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट पारेको छ। सरकारले बजेट वक्तव्य मार्फत चुरे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी गर्न लागेको भन्ने विषयमा आलोचना भइरहेको बेला राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आइतबार पत्रकार सम्मेलन गर्दै समितिले चुरे भावर तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुरे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्धता जनाएको जिकिर गरेको छ। चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले स्पष्ट पारेको छ। नेपाल सरकारको आर्थिक वर्ष 78-79 को बजेट वक्तव्यको बुँदा नम्बर 179मा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खनिजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खनिजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोप वे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु। राखिएको प्रति सरकारले चोरे दोहन गर्न लागेको भन्दै राजनैतिक वृत्तमा तीव्र आलोचना भएको छ। तर बुँदा नम्बर 179ले चोरे क्षेत्रलाई नसमेट्ने समितिले बताएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेट वक्तव्यको बुँदा 179मा चोरेको सन्दर्भमा केही कुरा नलेखिएको बताउनुभयो। चुरे भावर तराईका नदीबाट गिटी ढुङ्गा बालुवा उत्खनन नगरिने उहाँले स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा वन तथा वातावरण मन्त्रालयका सचिव प्रेमनारायण पौडेलले चुरेबाट कुनै खनिजन्य ढुङ्गाजन्य वस्तु निकाल्ने बजेट वक्तव्यमा उद्देश्य नभएको बताउनुभयो। चुरे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्णप्रसाद ओलीले बजेट वक्तव्यको बुँदा नम्बर 179 चुरेसँग सम्बन्धित नभएको बताउनुभयो। सरकारले माथिल्लो पहाडी भेगमा रहेको स्रोतहरूलाई प्रयोग गर्न खोजेको उहाँले बताउनुभयो। वर्तमान सरकारको उद्देश्य समृद्धि हासिल गर्ने भएकाले खानीको सम्बन्धमा देशका विभिन्न 14वटा जिल्लामा विस्तृत अध्ययन थालिएको उहाँले जानकारी दिनुभयो। विस्तृत प्राविधिक अध्ययन सकेपछि वातावरणीय र सामाजिक पक्षको पनि अध्ययन गरिने पनि नेपालमा भएको स्रोतहरूको प्रयोग मार्फत देशलाई समृद्ध बनाउने उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको प्रदेश 2 संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत चयन हुनुभएको छ। पार्टी एकता भएको एक वर्षपछि राउत बहुमत संसदको हस्ताक्षरसहित संसदीय दलको नेता चयन हुनुभएको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपाल र सङ्घीय समाजवादी पार्टीबीच 2077 वैशाख 8 गते एकता भएको थियो। केन्द्रमा महन्त राजेन्द्र महतो र उपेन्द्र यादवको विवादले केन्द्रमा पार्टी विभाजनको सङ्घारमा पुगेको बेला प्रदेश 2 मा बहुमतबाट दलको नेता चयन र विधान समेत पारित भएको छ। जसपाका एकजना अध्यक्ष यादव जनकपुर धाम पुगेर आफू अनुकूल दलको नेता र विधान पारित गर्नुभएको हो। दलको नेता र उपनेता चयन भएको विषयमा प्रदेशसभा सचिवालयलाई आजै जानकारी गराउने बताइएको छ। समाजवादी र राजपा एकीकृत भए पनि दलको संयुक्त बैठक लामो समयदेखि हुन सकेको छैन। प्रदेशसभामा दुई दलका नेता र प्रमुख सचेतक छुट्टा छुट्टै छन्। कर्णाली प्रदेशका नवनियुक्त दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले नवनियुक्त दुई मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले काङ्ग्रेसका दुई नेतालाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री शाहीले जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा दिनबन्धु श्रेष्ठलाई र सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर विशीलाई नियुक्त गर्नुभएको थियो। विश्वासको मत दिएर सरकार जोगाइदिएको काङ्ग्रेसलाई मुख्यमन्त्रीले सरकारमा सहभागी गराउनु भएको हो। नेकपा एमाले समर्थन फिर्ता लिएपछि वैशाख 3 गते नेपाली काङ्ग्रेसले विश्वासको मत दिएर मुख्यमन्त्री शाहीको पद जोगिएको थियो। अब कर्णालीमा मन्त्रालयको सङ्ख्या 8 पुगेको छ। कर्णाली सरकारमा माओवादी केन्द्रबाट मुख्यमन्त्री सहित 3 जना र एमालेबाट फ्लोर क्रस गरेर मुख्यमन्त्री विश्वासको मत दिएको 3 जना र काङ्ग्रेसका 2 जना मन्त्री छन्। पछिल्लो चुनावपछि केन्द्र र सबै प्रदेशको सरकारमा विपक्षीको भूमिकामा रहेका काङ्ग्रेस कर्णालीमा सत्तामा पुगेको हो। 16 वर्षअघि 42 जनाको ज्यान जाने गरी माडीको बान्द्रमुडेमा भएको घटनाका पीडितहरूले आफ्नो समस्या जस्ताको तस्तै रहेको गुनासो गरेका छन्। तत्कालीन विद्रोही माओवादीले यात्रुवाहक बसलाई लक्षित गरी विस्फोट गराउँदा 75 जना घाइते समेत भएका थिए। घटनास्थलमा 39 जनाको ज्यान गएको थियो भने उपचारका क्रममा थप 3 जनाको ज्यान गएको हो। मृतकमध्ये 3 जना नेपाली सेना रहेका थिए। विक्रमसम्म 2062 साल जेठ 23 गते माडीको बगैबाट भरतपुरका लागि आउँदै गरेको यात्रुवाहक बसलाई बान्द्रमुडे खोला नजिकै एम्बुस थापेर विस्फोट गराइएको थियो। लामो समय बितिसक्दा पनि आफूहरूले न्याय पाउन नसकेको पीडितहरूको गुनासो छ। माडी नगरपालिका 9 गणेश कुञ्जीकी विष्णुमाया विक 14 महिने छोरी सुस्मिता सहित त्यही दुर्घटनामा पर्नु भएको थियो। दुर्घटनामा उहाँको दाहिने खुट्टा भाँचिएको र टाउकोमा चोट लागेको थियो। सानी छोरीको खुट्टामा चोट लागेको थियो। विकले भन्नुभयो, हामीले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनौँ। बाल्यकालमा घटनामा परेकी सुस्मिता कृष्णनगर स्कुलमा 10 कक्षामा पढ्छिन्। दिनहुँ ढाड टाउको दुख्ने समस्याबाट ग्रसित भएको उहाँको गुनासो छ। बान्द्रमुडे घटना पीडित सङ्घर्ष समितिका उपाध्यक्ष कृष्णप्रसाद अधिकारी विकाससँगै धेरैको पीडा उस्तै रहेको बताउनुहुन्छ। त्यही घटनाकै कारण 6 जना मानसिक रोगी भएको र अङ्गभङ्ग भएका 7 जनाले अहिले पनि औषधि खानु परेको अधिकारीको भनाइ छ। यतिका वर्ष हुँदा पनि राज्यले नहेरेको उहाँले गुनासो गर्नुभयो। गएको प्रतिनिधि सभाको चुनावमा त्यही क्षेत्रबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न आश्वासन दिएको भए पनि पुरा हुन नसकेको उहाँको भनाइ छ। सत्यसहित न्याय र परिपूर्णको व्यवस्था हुनुपर्ने, दोषी दोष अनुसारको भागीदार हुनुपर्ने जस्ता माग पीडितको छ। त्यही घटनामा घाइते अधिकारीले 4 वर्ष बैशाखीको सहारामा जीवन बिताउनु भएको थियो। उहाँको दुवै खुट्टा र ढाड भाँचिएको थियो। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले पीडितका परिवारका छोराछोरीलाई कक्षा 12 सम्म निशुल्क पढाइएको, पीडित परिवारलाई माडीमा हुने उपचारमा निशुल्क गरिएको, एक परिवारलाई 1 लाखको रुपियाँ दरले दिने निर्णयअनुसार 35 परिवारलाई राहत वितरण गरिएको र बाँकी 25 परिवारलाई यसै आर्थिक वर्षमा वितरण गरिने उहाँले बताउनुभयो। नगरपालिकामा 64 परिवारले त्यो घटना पीडित भएको भन्दै नाम दर्ता गराएका थिए। बागमती प्रदेश सरकारको सहयोगमा बान्द्रमुडे घटनास्थलमा पार्क निर्माणको काम अघि बढेको छ। उहाँका अनुसार यस वर्ष 40 लाख रुपियाँको लागतमा कम्पाउन्ड गरिँदैछ। यस पार्कमा मृतकका अर्धकथका शालिग, बालुधान, बगैँचा लगायतका सम्झना बनेछन्। 2 बिघा 8 कट्ठा जमिनमा 8 करोड रुपियाँ खर्च गरेर पार्क निर्माण गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। यस घटनाको सम्झनामा आज बिहान स्मृति दिवस मनाइएको छ। पीडित परिवारले घटनास्थलको स्मारकमा दीप प्रज्वलन गरेर मृतकको सम्झना गरेका हुन्। कारोबार हुने हप्ताको पहिलो दिन शेयर बजार प्रसूचक नेप्से 50 अङ्कले बढेर रेकर्ड बिन्दुमा पुगेको छ। बैंकिङ समूहको सेयरमा उछाल आउँदा नेप्से 50.13 अङ्कले बढेर 2906.89 बिन्दुमा पुगेको हो। यो नेपालको शेयर बजार इतिहासमा सबैभन्दा उच्चतम बिन्दु हो। हिजो बैंकिङ समूहको सेयर 69.85 अङ्कले बढेको छ। यस्तै विकास बैंकको सेयर 96.0 अङ्कले र फाइनान्सको 28 अङ्कले, अन्यको 67 र माइक्रो फाइनान्स र लगानी समूहको सेयर 4.4 अङ्कले बढेको छ। व्यापार, होटल, जलविद्युत, जीवन बिमा, निर्जीवन बिमा, उत्पादन समूहको सेयर भने घटेको छ। हिजो 3 करोड 74 लाख किता सेयर 17 अर्ब 27 करोड 17 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 21 करोड रुपियाँको कारोबार भएको छ। हिजो सबैभन्दा धेरै महिला जलविद्युत, गुडविल फाइनान्स सहित 5 कम्पनीको सेयर 10%ले बढेको छ भने राजी जलविद्युत कम्पनीको सेयर सबैभन्दा धेरै 9%ले घटेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोकनाथ प्याकुरेलले श्रृङ्खला स्पेनमा हुने भएको र यसको मिति केही दिनमा आइसिसीले टुङ्गो लगाउने जानकारी दिनुभयो। भिसा, क्वारेन्टिन लगायत मिलाउनु पर्ने कुरा धेरै छन्, सबै कुराको टुङ्गो केही दिनभित्रै हुन्छ, हामीले पनि तयारी गरिरहेका छौँ, प्याकुरेलले भन्नुभयो। त्रिदेशीय प्रतियोगिता जुलाईको दोस्रो हप्तातिर हुने सम्भावना छ। स्कटल्यान्डमा हुने तालिका रहेको विश्वकप लिग 2 कोरोनाको महामारीपछि लगाइएको यात्रा प्रतिबन्धका कारण प्रभावित भएको थियो। लिग अन्तर्गत Nepal, Oman, America, Namibia, Scotland, Papua New Guinea र युएईले 9वटा श्रृङ्खला खेल्ने तालिका थियो, तर नेपालले जम्मा एउटा मात्रै श्रृङ्खला खेलेको छ। हवस् त, यिनै प्रमुख प्रमुख प्रसङ्गहरूसहितको आजको लागि खबर अवतार यति नै। हामी अन्य प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।